यहाँसम्म झारेको भाडा 2000 रकमले नपुग्ने भएर होइन, अब सबै गरेर त पुग्थ्यो होला।
हो। ए जम्मा खर्च चाहिँ कतिको भयो?
यहाँ संस्थाको खर्च संस्थाको खर्च अरू पनि छ होइन, त्यसले गर्दाखेरि अब ऋण तिर्नुपर्ने भएको कारणले पुगेन।
65,000।
नपुग्ने भएर चाहिँ 70,000को योजना गरेको थियौँ होइन, पुगेन। नपुगेपछि त हामीले के गर्नु पर्यो भन्दाखेरि सामान घटाउनु पर्यो, किनभने हामी त ऋणमा छौँ नि त, ऋण त तिर्नु पर्यो होइन। पहिले अब त्यो आल खनाको पैसाहरू त्यत्तिकै रहेछ, कता के गरेको पैसा त्यत्तिकै छ कि
यहाँ आल खन्दाखेरिको माथि मटर 5 केजी मैले यो खोज्दा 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 गरेर बिल कहीँ भेटिनँ।
यो सामान त्यत्तिकै छ नि त।
अहिले तपाईँको मैले माथि त्यो त्यति बेला आल खन्दा अनि त्यो चाहिँ अहिले हेरेको मटर 5 केजी 900, डिउ के हो एक कार्टुन 2200, के हो यो?
दिने भन्थे अरे नि, आल खनेर दिएनन् अरे भने हाम्रो दाजुले भन्नुहुन्थ्यो, मलाई म त थिइनँ होइन। यसो गर्नु न, यो यसमा के लेख्दै हुनुहुन्छ यहाँनिर यसो।
होइन, मैले यो रकमहरू
म ल बिल जति एक ठाउँ भेला गरौँ त, हाम्रो खर्चको ऊ पनि गरौँ। त्यही होइन, त्यही खाता, हाम्रो खाता खोल्ने भन्ने थियो। अब खाता खोल्नलाई प्यान चाहियो, प्यान लिन धनकुटा जानु पर्यो होइन, अब जान भ्याइएन। अब प्यान लिन त्यस्तो भयो कुरो चाहिँ खाता खोल्नको लागि भनेर लगेको थियो फोटो चाहिँ। प्यान निकाल्नु पऱ्यो, प्यान निकालेर मात्रै अब अध्यक्ष नै जानुपर्छ भन्छ। त्यही तपाईँले एउटा निर्णय बनाउनु न।
मैले त्यो
खाता खोलेपछि सजिलो हुन्छ, पैसाहरू सबै त्यहीँ गर्न सक्यो नि त। 70 2000। यो चाहिँ मयन्तपा कल्याणकारी समाजको विधान। अब यहाँ चाहिँ म चाहिँ अहिले के गर्छु भने अब पूर्व अध्यक्ष भएको हिसाबले मैले अब मेरोमा भएको मयन्तपा कल्याणकारी समाजको जति पनि कागजपत्रहरू र मसँग छापहरू थिए ती छापहरू चाहिँ मैले हाम्रा अहिलेका हालका अध्यक्षज्यू जयकुमार घतानीज्यूलाई हस्तान्तरण गइरहेको छु।
गरी
यसमा चाहिँ के के छ भन्दाखेरि एउटा चाहिँ यो मयन्तपा कल्याणकारी समाजको हाम्रो यो विधान हो, यो विधान मैले दिन गइरहेको छु।
कन्टिजेन्सी कटाएर कटाएर 93,000 निकासा
र त्यसपछि अर्को यसमा के छ भन्दाखेरि हाम्रो चाहिँ अब यसलाई फ्रेम गरेर राखे पनि हुन्छ, यो राम्रो पनि छ होइन। यो संस्था दर्ता हो, यो संस्था दर्ता छ, संस्था दर्ताको प्रमाणपत्र हो। यसमा चाहिँ हाम्रो चाहिँ संस्थाको नाम चाहिँ श्री मयन्तपा कल्याणकारी समाज भन्ने छ।
बज्यो र
संस्था दर्ताको प्रमाणपत्र म पढेर नै सुनाउँछु। हाम्रो कति बेला दर्ता गरिएका थियौँ भन्दाखेरि हामीले मिति 2081 साल जेठ महिनाको 30 गतेका दिन हाम्रो संस्था चाहिँ दर्ता भएको थियो। यस प्रमाणपत्रमा लेखेको कुराहरू चाहिँ म तपाईँहरूलाई वाचन गर्न गइरहेको छु।
संस्थाको
यसमा चाहिँ श्री अध्यक्ष सचिव मयन्तपा कल्याणकारी समाज फेदाब 1 तेह्रथुम फेदाब गाउँपालिकाको संस्था दर्ता तथा नवीकरण सम्बन्धी कार्यविधि 2078 को दफा 4 बमोजिम यो प्रमाणपत्र प्रदान गरिएको छ।
निर्णय अनुसार संस्थाको निर्णय अनुसार
प्रचलित कानुनको अधीनमा रही सार्वजनिक हितमा आफ्ना गतिविधिहरू सञ्चालन गर्नुहुन गाउँपालिकाको कार्यालय हार्दिक अनुरोध गर्दछ।
41 गोटा
संस्थाको नाम छ मयन्तपा कल्याणकारी समाज। संस्थाको ठेगाना फेदाब गाउँपालिका 1 सिमले तेह्रथुम।
टेबल ए कुर्सी
कार्यक्षेत्र हाम्रो फेदाब गाउँपालिका 1 साबिक सिमले 7 मयन्तपा तेह्रथुम भन्ने छ।
कुर्सी
र प्रमाणपत्र जारी गर्नेको हुनुहुन्छ विष्णुप्रसाद आचार्य, प्रमुख प्रशासकीय अधिकृत।
कुर्सी 10 थान।
यो पनि मैले ल यो पनि तपाईँलाई हस्तान्तरण गरेँ, यो पनि लिनुहोस् ल। हाम्रो यो चाहिँ अध्यक्ष अहिलेको हालको अध्यक्षज्यूलाई म यो हस्तान्तरण गर्न गइरहेको छु। त्यसपछि यो विधान पनि हाम्रो संस्थाको विधान छ, यो पनि हजुरलाई यो हस्तान्तरण गर्न गइरहेको छु।
त्यो
त्यसपछि हाम्रो यो संस्था दर्ता गर्दा
रबर लेख्नु पर्ने थियो, गोटा रबर कुर्सी
संस्था हाम्रो दर्ता गर्दाखेरि के कति खर्चहरू भए त्यसको खर्चको बिलहरूको सम्पूर्ण विवरणहरू यसमा राखिएको छ भने भर्खरै मात्रै पनि हामीले त्यो वडाबाट छुटेको बजेटको 1 लाख रुपियाँ पैसा निकासा गर्दाखेरि सम्झौता गर्दाखेरि के कति खर्च भयो त्यसको बिल पनि समग्र रूपमा यहाँ छ भने एउटा बिल हामीसँग अर्को थप बिल के छ भने हाम्रो यो मयन्तपा कल्याणकारी समाजको अगुवाईमा हामीले 4-5 वटा आल खनेका थियौँ।
10 रबर टेबल
आल खन्दाखेरि केही हाम्रो खाजाहरूको खर्चहरू भएको थियो, त्यो खाजा खर्चहरूको पनि बिल यहाँनिर एकमुष्ट रूपमा मैले दिन गइरहेको छु।
1 लाख
ल यो पनि लिनुहोस् है त। त्यसपछि अब हाम्रो यहाँ तिनवटा छाप छ, एउटा अध्यक्षको छाप हो, एउटा सचिवको छाप हो भने अर्को चाहिँ संस्थाको छाप हो।
1000
अध्यक्ष, सचिव र संस्थाको होइन, मयन्तपा कल्याणकारी समाजको छाप हो। यो तिनटै कुरा चाहिँ म हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु है त।
बिल हेर्नु पऱ्यो नि त।
ल धन्यवाद। ल ल ल ल अध्यक्षज्यू, अब यसलाई चाहिँ यो चाहिँ मैले चाहिँ यो जसरी तपाईँलाई दिएको छु नि, पछि अर्को अध्यक्षलाई त्यसरी नै हस्तान्तरण गर्नु होला। यो सामान चाहिँ सुरक्षित तरिकाले राखौँ,
पैसा थियो।
होइन, अब राख्नु त यहाँ राखौँला हामीहरू होइन, अब सचिवको हातमा हुन्छ कि मेरो
राख्नु पर्यो, हराउनु भएन। यसलाई पनि भित्र राखिदिउँ न। अब भयो भने यसलाई हामी उनै गरेर राख्न सकिन्छ होइन?
त्यसलाई फ्रेम गरेर हुन्छ।
ल भित्र राखिदिनुहोस्। ल ल ल हस्, धन्यवाद। ल
भचन्द्र दाईको घरमा त्यहाँ अब महेश्वर दाई बस्नु भएको छ होइन, त्यहाँ बुढाबुढी पनि छैनन् है, अब एकजना छन्, उनले रेखदेख गर्छन्, त्यहीँ राखौँ भन्ने मैले चाहिँ त्यो प्रस्ताव राखेँ। के गरौँ होइन,
ठिकै छ। अब मुढे पनि कुनै टाढो होइन, अब यहाँ घरे पनि दिनुपर्छ, झ्याम्फा पनि दिनुपर्छ।
त्यही त सबै होइन, यो त जहाँ जहाँ काम पर्छ त्यहीँ त्यहीँ हो कि। अब हाम्रै लाग्यो हामीले आफै गर्ने हो कि यो।
अब मुढेको पनि यहाँ आउँछन्, रातमा चाहिँ बाँकीहरूको पनि यहाँ आउला।
अब बरन्डा खाली नै छ, घर खाली नै छ, मैले त अनि बरन्डामा राख्नु भनेको छु कि। पाइयो पाइयो पाइयो।
भाइ हो, अब हाम्रै त हो नि,
टुटफुट भयो भने चाहिँ त्यसको टुटफुट हुने बित्तिकै चाहिँ त्यसको जिम्मेवारी हुनु पर्यो, अर्को ल्याइदिनु पर्यो, खरिद गरेर भए पनि हुन्छ कि कसरी हुन्छ होइन, अर्को त्यसको चाहिँ त्यसको साटो भर्ना गर्नु पर्यो, त्यही हो। दिनु कि
मेरोमा लगे जोडा भाँच्यो, एउटा भाँच्यो भने मैले त्यो नबोलिकन पुर्तल गर्नु
पऱ्यो पऱ्यो पऱ्यो।
हो कि होइन भन्नु खोजेको मैले त्यो तिर्नु सही कुरा हो।
व्यक्तिले खाने होइन। अब
चाउचाउ कहाँ पाउँछ यहाँ बनाउनु लाउँ होला हौ। सामान कहाँ छ अहिले काका?
सामान यहाँ टेकबिर दाईको घरमा छ, अलिकति अलिकति मुडेपछि अब त्यो एक ठाउँ जमा गर्नु पर्यो।
ए हो हो हुन्छ, हुन्छ हुन्छ, ल्याउनु न, ल्याएर एक ठाउँ गर्नु, त्यसको महत्त्व पनि भयो नि त।
ल्याउँदा भइहाल्यो।
एक ठाउँ बेहुँदा झ्याप्पै आयो लगो। केही बुझेन भने मलाई भन्नु न ल, कतै केही पऱ्यो भने।
ल अब एकछिन यहाँ निर्णय, अब आज हाम्रो मयन्तपा कल्याणकारि समाजको बैठकले गरेको निर्णयहरू होइन
उतिर बस्नु हौ, यहाँ भिडियोमा देखिनु परेन, देश विदेशमा।
सुनाउनु पर्ने अवस्था भयो, सबैले एकचोटि सुनिहेरौँ है। आज मिति 2082 साउन 10 गतेका दिन यस मयन्तपा कल्याणकारी समाजको अध्यक्ष श्री जयकुमार घतानीको अध्यक्षतामा बैठक बसी निम्न प्रस्तावहरूमाथि छलफल गरी निर्णय गरियो। यो भनेको चाहिँ अब सुरुवाती भइहाल्यो होइन। अब प्रस्तावहरू छ, संस्थाको सामान खरिद गरिएको सम्बन्धमा, उक्त सामान कहाँ र कसरी राख्ने सम्बन्धमा, आयव्यय सम्बन्धमा, विविध सम्बन्धमा। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा मयन्तपा कलाकारीको लागि रु 1 लाखको सम्झौता गरी कन्टिजेन्सी कटाएर रु 93,000 अक्षरी 93,000 निकास गरियो र हाम्रो संस्थाको निर्णय अनुसार 41 थान रबरको कुर्सी, 10 थान टेबल। प्रस्ताव नम्बर 2 माथि, अब 2 को है, प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा उक्त कुर्सी टेबल टारी श्री गङ्गाबहादुर राईको घरमा राखी जसबहादुर राईले रेखदेख गर्ने भनी सर्वसम्मत निर्णय गरियो। यो 2 नम्बरको भयो। अब 3 नम्बरको है, प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा 93,000 मध्ये रु 2,000 खातामा रहेको र 91,000 मध्ये तपसिल बमोजिम खर्च गरी बाँकी रकम र खर्चको विवरण यस प्रकार रहेको छ। तपसिल खर्च भएको जम्मा रकम 79,625, संस्थाको कोषमा रहेको रकम रु यहाँ चाहिँ अब 9,220 रुपियाँ, 9,220 रुपियाँ कोषाध्यक्ष रेखा निङ्लेको हातमा रहेको जानकारी गराइन्छ। यो चाहिँ अब कोषमा रहेको कुरा भयो, बाँकी रकम।
ल हाम्रो पैसा चाहिँ त्यति रहेछ है अब संस्थामा।
अनि विविधमा अन्य प्रस्ताव नभएको कारण अध्यक्षको अनुमतिमा खाता बन्द गरियो भनेर निर्णय गरिएको छ।
ल
अब अरू मिटिङहरू राख्ने कुराहरू लेखिएन, यो चाहिँ अब आवश्यकता अनुसार हामीले संस्थाले गरेको त अनि तिर्नु पर्यो त हौ। अब बाहिरदेखि पठाइदिएन नि त के गर्नु त नि, पठाइदिने कुरा थियो पठाइदिएन, नपठाएपछि त अब तिर्नु त पर्यो।
हो पठाइदिनु, पठाइदिनु नि, यसैबाट तिरियो। ल यसैबाट तिरियो।
यसैबाट तिर्यो।
समापन भयो भनिदिनु।
कहाँ जाने र अब के सल्लाह गर्ने हाम्रो त?
समापन भएको त ताली बजाउँदा भयो त।
ल ताली बजाइदिउँ। ल ल ल ल ल ल ल ल ल।
ल ल।
भाउजू कहाँ हुनुहुन्छ?
घरबेटी आमै पनि आउनु।
अँ।
सिद्धियो।
फोटो कि भिडियो?
फोटो।